ट्रायल पास भइसक्दा पनि लाइसेन्स बन्यो कि बनेन भन्ने अन्यलमा हुनुहुन्छ। यति बेला ट्रायल पास भएर पनि लाइसेन्स नपाएको करिब 2 लाख सर्वसाधारण अन्यलमा छन्। अर्थात् ट्रायल पास भएर पनि त्यो संख्याको हातमा लाइसेन्स पर्न सकेको छैन। लाइसेन्सको अन्यलता मात्रै होइन, लिखित परीक्षा परिणाम थाहा पाउन पनि यातायात कार्यालयको बिचौलियालाई पैसा दिनुपर्ने बाध्यता चाहिँ आउँदै रहेको छ। यो समस्यासहित लाइसेन्सको अन्यलता हटाउन यातायात व्यवस्था विभागले घरबाटै जानकारी लिन सक्ने गरी एसएमएसको व्यवस्था गरेको छ। अर्थात् तपाईँ मोबाइलबाट एउटा एसएमएस पठाउन सक्नुहुन्छ र तपाईँ लिखित परीक्षामा पास हुनुभएछ कि छैन जान्न सक्नुहुन्छ। र लिखित परीक्षा र ट्रायल पास भइसकेपछि तपाईँको लाइसेन्स प्रिन्ट भएको र नभएको थाहा पाउन अब तपाईँले एउटा एसएमएसबाट पत्ता लगाउन सक्नुहुन्छ र यसको लागि तपाईँले कुनै पनि कार्यालय जानु पर्दैन र कुनै पनि बिचौलियालाई तपाईँले पैसा दिनु पर्दैन। म्यासेजमा के टाइप गर्ने र कुन नम्बरमा म्यासेज सेन्ड गर्ने सबै प्रोसेस म तपाईँहरूलाई यो भिडियोमा बताउन गइरहेको छु। त साथीहरू, पुरा जानकारीको लागि एकचोटि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। नमस्कार साथीहरू, मेरो नाम हो शिव र स्वागत छ तपाईँ सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। भिडियो अगाडि बढाउनुभन्दा पहिला तपाईसँग मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा रहेको सब्सक्राइब बटनलाई थिचेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथसाथै आएको बेललाई पनि थिच्नुहोस्। यसो गर्नुहुन्छ भने आगामी दिनमा आउने मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईसम्म जान्छ र तपाईँ यस च्यानलमा यस्तै भिडियोहरू हेर्न सक्नुहुन्छ। साथीहरू, लिखित परीक्षा र ट्रायल पास भइसकेपछि लाइसेन्स प्रिन्ट भए नभएको थाहा पाउनको लागि तपाईको मोबाइलको म्यासेज बक्समा जानुहोला र क्यापिटल लेटरमा टाइप गर्नुहोला एलसी, त्यसपछि एउटा स्पेस र त्यसपछि एप्लिकान्ट आइडी टाइप गरेर तपाई चाहिँ 31003 मा सेन्ड गर्नुहोला। म्यासेज सेन्ड भएको केही छिनपछि तपाईको मोबाइलमा रिटर्न एउटा म्यासेज आउनेछ र त्यो म्यासेजमा तपाई आफ्नो लाइसेन्स प्रिन्ट भएको र नभएको थाहा पाउन सक्नुहुन्छ। त्यस्तै लिखित परीक्षाको नतिजा हेर्नको लागि मोबाइलको म्यासेज बक्समा जानुहोला र त्यसपछि टाइप गर्नुहोला क्यापिटल लेटरमा WT, त्यसपछि एउटा स्पेस, त्यसपछि एप्लिकान्ट आइडी टाइप गरी 31003 मा एसएमएस सेन्ड गर्नुहोला। म्यासेज सेन्ड गरेको केही छिनपछि तपाईको मोबाइलमा रिटर्न एउटा म्यासेज आउनेछ र त्यो म्यासेजमा तपाई आफ्नो लिखित परीक्षाको नतिजा हेर्न सक्नुहुन्छ। साथीहरू, यस्तै तरिकाले घरमै बसी बसी मोबाइलबाट लिखित परीक्षाको रिजल्ट र लाइसेन्स प्रिन्ट भए नभएको थाहा पाउन सक्नुहुन्छ। म आशा गर्छु कि भिडियो हजुरलाई मन पर्यो होला। साथीहरू, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै भिडियोहरू अझै हेर्नको लागि हाम्रो च्यानल एसएन टेक न्युजलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। ल त साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।